नमस्कार सबैजनालाई, आज पनि नयाँ भिडियो लिएर आएको छु। आशा छ आजको भिडियो हेरिसकेपछि तपाईहरुलाई पक्कै पनि धेरैभन्दा धेरै मद्दत पुग्नेछ है त। ल अब हामी सुरु गरौँ है त। सुरुमा रहेको छ बिहानै उठेर गुड मर्निङ, गुड मर्निङ, शुभ प्रभात भन्नलाई चाहिँ जापानिज भाषामा ओहायो गोजाइमास, ओहायो गोजाइमास, ओहायो गोजाइमास भनेर भनिन्छ है त। अनि अर्को रहेको छ धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भन्नलाई चाहिँ दोमो अरिगातो गोजाइमास, दोमो अरिगातो गोजाइमास, दोमो अरिगातो गोजाइमास भनेर भन्न सकिन्छ है। कसैले केही सहयोग गर्दाखेरि, केही दिँदाखेरि धेरै धेरै धन्यवाद भन्दाखेरि चाहिँ दोमो अरिगातो गोजाइमास भनेर भनिन्छ है। अनि अर्को रहेको छ माफ गर्नुहोस्, मलाई माफ गरिदिनुहोस्, केही गल्ती गरेर कसैलाई सरी भन्नुपर्दा माफ गर्नुहोस् भनेर भन्नुपर्दा जापानिज भाषामा चाहिँ गोमेन्नासाई, गोमेन्नासाई भनेर भन्न सकिन्छ है त। अनि अर्को छ भोलि छिटो उठ्न चाहन्छु, भोलि छिट्टै उठ्न चाहन्छु, भोलि बिहान म छिट्टै उठ्छु, छिट्टै उठ्न चाहन्छु भन्नलाई चाहिँ जापानिज भाषामा आसिता हायाकु ओकिताई देस, आसिता हायाकु ओकिताई देस, आसिता हायाकु ओकिताई देस भनेर भन्न सकिन्छ है। अनि अर्को छ आज शरीरको अवस्था अलि राम्रो छैन हैन, अलि बिरामी जस्तो छु, शरीरको अवस्था अलि राम्रो छैन भन्नलाई चाहिँ जापानिज भाषामा खारादानो चौसीगा योकुनाई देस, खारादानो चौसीगा योकुनाई देस भनेर भन्न सकिन्छ है त। अनि अर्को छ वकारिमासिता, वकारिमासिता, वकारिमासिता भनेको चाहिँ बुझे, बुझे। कसैले केही कुरा पढाएर अथवा केही कुरा सिकाएर, केही कुरा भनेर बुझे कि बुझेन भनेर सोद्धाखेरि चाहिँ बुझे भन्नलाई चाहिँ वकारिमासिता, वकारिमासिता भनेर भनिन्छ है। अनि अर्को यसमा अब बुझेन, बुझिन हैन, सिकाएको मैले बुझिन भन्नलाई चाहिँ फेरि वकारिमासेन, वकारिमासेन, वकारिमासेन भनेर भन्न सकिन्छ है त। अनि अर्को रहेको छ मो इचिदो ओनेगाइसिमास, मो इचिदो ओनेगाइसिमास, फेरि एकपटक भन्नुहोस् न है। यो भनेको चाहिँ फेरि एकपटक भन्नुहोस् न, मैले बुझेन फेरि एकपटक सिकाइदिनुहोस् न भन्नलाई चाहिँ मो इचिदो ओनेगाइसिमास भनेर भनिन्छ है। अनि त्यसै गरी फेरि अर्को रहेको छ युक्कुरी हानासिते कुदासाई, युक्कुरी हानासिते कुदासाई, बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् अथवा मलाई डिस्टर्ब भयो यताउति हैन भन्नलाई चाहिँ बिस्तारै कुरा गर्नुहोस् न भन्नलाई चाहिँ युक्कुरी हानासिते कुदासाई भनेर भनिन्छ है। अनि फेरि अर्को रहेको छ कोनिचिवा इमा सुकोसी हिमा देशका, कोनिचिवा इमा सुकोसी हिमा देशका, नमस्ते, अहिले अलि फुर्सद छ, अहिले अलि फुर्सद छ, अलिकति फुर्सद छ, केही काम थियो मेरो तपाईसँग, अलि फुर्सद भए भनेर सोध्नलाई चाहिँ इमा सुकोसी हिमा देशका, इमा सुकोसी हिमा देशका भनेर सोध्ने है। अनि त्यसै गरी फेरि अर्को रहेको छ सुमिमासेन चोत्तो खितेमो इ देशका, चोत्तो खितेमो इ देशका, माफ गर्नुहोस् अलि सोध्न मिल्छ, मलाई केही कुरा सोध्नु थियो, अलिकति सोध्न मिल्थ्यो कि, सोध्न मिल्छ कि मिल्दैन भनेर सोध्नलाई चाहिँ केही कुरा सोध्छु ल भनेर भन्नलाई चाहिँ जापानिज भाषामा सुमिमासेन चोत्तो खितेमो इ देशका, सुमिमासेन चोत्तो खितेमो इ देशका भनेर भनिन्छ है। अनि अर्को रहेको छ दाइजोबु देश, दाइजोबु देश, दाइजोबु देश भनेको चाहिँ ठिक छ, ठिक छ भन्नलाई चाहिँ कसैले ठिक छ भनेर भने हाई दाइजोबु देश भनिन्छ नि हामीले, ठिक छु भन्नलाई चाहिँ दाइजोबु देश भनेर भनिन्छ है। अनि अर्को छ क्यो नो जुक्यो वा नान्जी कारा देशका, क्यो नो जुक्यो वा नान्जी कारा देशका। आजको कक्षा कति बजेबाट हो? आजको कक्षा कति बजेबाट हो? कति बजेबाट सुरु हुँदैछ आजको कक्षा मलाई थाहा छैन, कति बजेबाट हो भनेर सोध्नलाई चाहिँ क्यो नो जुक्यो वा नान्जी कारा देशका, क्यो नो जुक्यो वा नान्जी कारा देशका भनेर सोध्ने है। अनि अर्को छ क्यो वा सुकोसी इसोगासी देश, क्यो वा सुकोसी इसोगासी देश। आज अलि व्यस्त छु, म आज अलि व्यस्त छु, आज मेरो धेरै काम छ भन्नलाई चाहिँ क्यो वा सुकोसी इसोगासी देश, क्यो वा सुकोसी इसोगासी देश भनेर भन्ने है। त्यसै गरी फेरि अर्को छ मो इचिदो युक्कुरी सेचुमेसिते कुदासाई, मो इचिदो युक्कुरी सेचुमेसिते कुदासाई। यो भनेको चाहिँ फेरि एकचोटि बिस्तारै बुझाइदिनुस् न, फेरि एकचोटि बिस्तारै बुझाइदिनुस् न, अलि छिटो बोल्दाखेरि मैले बुझिनँ, बिस्तारै फेरि बुझाइदिनुस् न भन्नलाई चाहिँ मो इचिदो युक्कुरी सेचुमेसिते कुदासाई, मो इचिदो युक्कुरी सेचुमेसिते कुदासाई भनेर भनिन्छ है। त्यसै गरी फेरि अर्को छ वकारिमासिता अतोदे यारिमास, वकारिमासिता अतोदे यारिमास। बुझे पछि गर्छु, मैले बुझिसकेँ, अब म अहिले एकछिनपछि गर्छु भन्नलाई चाहिँ हाई वकारिमासिता अतोदे यारिमास भने पनि हुन्छ, अनि वकारिमासिता अतोदे यारिमास मात्रै भने पनि हुन्छ। अगाडि हाई थपे पनि हुन्छ, नथपे पनि हुन्छ है त। हाई वकारिमासिता अतोदे यारिमास भनेर पनि भन्न सकिन्छ है त। अनि अर्को छ सुमिमासेन चोत्तो ओकुरेमास, सुमिमासेन चोत्तो ओकुरेमास। माफ गर्नुहोस् अलि ढिला हुन्छ, माफ गर्नुहोस् अलि ढिला हुन्छ। कतै पनि जाँदाखेरि, काम गर्दाखेरि, काममा अथवा कतै साथीलाई भेट्न जाँदा, गएको जाँदा, जता जाँदा पनि अलिकति ढिला हुन्छ भनेर भन्नलाई चाहिँ सुमिमासेन चोत्तो ओकुरिमास भनेर भन्न सकिन्छ है त। अनि फेरि अर्को रहेको छ चुखारेता तोकी वा यसुमिमास, चुखारेता तोकी वा यसुमिमास। थाकेपछि आराम गर्छु अथवा थाकेको बेला आराम गर्छु है, थाकिसकेपछि आराम गर्छु भन्नलाई चाहिँ चुखारेता तोकी वा यसुमिमास, चुखारेता तोकी वा यसुमिमास भनेर भन्न सकिन्छ है। अनि अर्को रहेको छ आमाई मोनोगा ताबेताई देश, आमाई मोनोगा ताबेताई देश। मलाई मिठो खाना मन छ, मलाई मिठो खाना मन छ भन्नलाई चाहिँ आमाई मोनोगा ताबेताई देश, आमाई मोनोगा ताबेताई देश भनेर भन्न सकिन्छ है। अनि त्यसै गरी फेरि अर्को छ हितोरिनो जिखानका सुकी देश, हितोरिनो जिखानगा सुकी देश। एक्लै समय मनपर्छ, एक्लै भएको समय मलाई मनपर्छ, म एक्लै बस्न मनपर्छ भन्नलाई चाहिँ हितोरिनो जिखानका सुकी देश, हितोरिनो जिखानका सुकी देश भनेर भन्न सकिन्छ है त। अनि फेरि अर्को रहेको छ निहोङ्गो वा मुजुकासी देश, निहोङ्गो वा मुजुकासी देश। जापानिज गाह्रो छ, जापानी भाषा गाह्रो छ भन्नलाई चाहिँ निहोङ्गो वा मुजुकासी देश भनेर भन्न सकिन्छ। अनि अर्को छ डेमो ओमोसिरोइ देश, डेमो ओमोसिरोइ देश। तर रमाइलो छ, जापानिज भाषा गाह्रो भए पनि तर रमाइलो छ भन्नलाई चाहिँ डेमो ओमोसिरोइ देश, डेमो ओमोसिरोइ देश भनेर भन्न सकिन्छ है। त्यसै गरी अर्को रहेको छ मादा जोजु ज्यानाइ देश, मादा जोजु ज्यानाइ देश। अझै राम्रो छैन, अझै पर्फेक्ट भएको छैन, जानेको छैन भन्नलाई चाहिँ मादा जोजु ज्यानाइ देश भनेर भन्न सकिन्छ है। अनि अर्को छ आकिरामे मासेन। आकिरामे मासेन भनेको चाहिँ हार मान्दिनँ, म हार मान्दिनँ, नजाने पनि म सिक्छु, हार मान्दिनँ, जसरी पनि सिक्छु, हार मान्दिनँ म भन्नलाई चाहिँ आकिरामे मासेन, आकिरामे मासेन भनेर भनिन्छ है। अनि अर्को रहेको छ माचिगाइतेमो दाइजोबु देश, माचिगाइतेमो दाइजोबु देश। गल्ती भए पनि ठिक छ, अहिले नजानेर गल्ती भए पनि केही छैन, ठिक छ, म फेरि सिक्छु, अहिलेको गल्तीलाई सुधारेर फेरि सिक्छु, गल्ती भए पनि ठिकै छ भन्नलाई चाहिँ माचिगाइतेमो दाइजोबु देश, माचिगाइतेमो दाइजोबु देश भनेर भन्न सकिन्छ है। अनि त्यसै गरी फेरि अर्को रहेको छ सिकेन्नो जुम्बी वा दो देशका, सिकेन्नो जुम्बी वा दो देशका। परीक्षाको तयारी कस्तो भइरहेको छ, परीक्षा आउन लागेको छ हैन, तयारी कतिको गरिरहेको छ भनेर आफूले अरूलाई, आफ्नो साथीलाई सोधिने प्रश्न है त। कतिको तयारी गरिरहेको छौ, कतिको पढिरहेको छौ भनेर सोध्नलाई चाहिँ सिकेन्नो जुम्बी वा दो देशका, सिकेन्नो जुम्बी वा दो देशका भनेर सोध है त। अनि अर्को रहेको छ जेएलपिटी दो देशिताका, जेएलपिटी दो देशिताका। जेएलपिटी कस्तो भयो, जेएलपिटी कस्तो भयो? अस्ति 12को महिनामा तपाईँहरूले जेएलपिटी दिनुभएकै होला। इक्जाम दिइसकेर आइसकेपछि अथवा जेएलपिटी दिएर आइसकेपछि जेएलपिटीको इक्जाम कस्तो भयो, कस्तो भयो भनेर सोध्नलाई चाहिँ जेएलपिटी दो देशताका, जेएलपिटी दो देशताका भनेर सोध्ने है त। अनि त्यसै गरी फेरि अर्को रहेको छ जेएलपिटी गोखाको सीमासिताका, जेएलपिटी गोखाको सीमासिताका। जेएलपिटी पास भयो त, जेएलपिटी पास भयो त? अस्ति इक्जाम दिन गएको थिइस् हैन, गएको थिइस्, रिजल्ट आइसक्यो, रिजल्ट आइसकेपछि कस्तो भयो त, इक्जाम पास भयो त, जेएलपिटी पास भयो हैन, यसपालि N1 N2 कति दिएको थियो, पास भयो भनेर सोध्नलाई चाहिँ जेएलपिटी गोखाको सीमासिताका, जेएलपिटी गोखाको सीमासिताका भनेर सोध्न सकिन्छ है त।